भिडियो बनाउँछु।
ए लग्ने रहेछ कि उहाँ होइन त्यस्तो हो।
माता स्वर्गालयभित्र हो। ल भित्र छिर्दो रहेछ नि, मान्छे भित्र छिर्नु पाउँदो रहेछ।
Hi everyone, namaste, good morning and welcome back to my YouTube channel San Family Vlog. I'm Sundar Napon, back with another video. आज हो सन्डे अनि आज हामीहरू जाँदैछौँ सुपदेउराली माताको दर्शन गर्नको लागि। मेरो माइतको परिवार, मेरो मम्मी ड्याडी अनि मेरो कान्छी आमा, मेरो आन्टी, त्यसपछि मेरो भाइ अनि म अरू र निबु, हामीहरू यतिजना भएर जाँदैछौँ आज सुपदेउराली माताको दर्शन गर्न। अनि म गएको चाहिँ निबु नजन्मिँदै हो 2077 सालमा नेपालको, अनि अहिले भयो 82 साल, सो 5 वर्ष अलमोस्ट पुग्न लागिसकेछ। हामी मङ्सिर महिनामा गएको थियौँ भने अहिले चाहिँ कार्तिक महिनामा जान लागेछौँ। सो के कस्तो हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। मेरो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला भन्दै भिडियो सुरु गरौँ है त। अनि अहिले चाहिँ बिहानको 5:30 भइसकेको छ। के अरे स्कोर्पियो चाहिँ 6 बजे यहाँ अङ्कल लिन आउनुहुन्छ हामीलाई। म र अरू चाहिँ रेडी भइसकेको छौँ, निवानलाई पनि हामी उठाइसकेको छौँ। अब चाहिँ उसलाई रेडी गराइदिएर छिटो छिटो निस्किनु पर्ने हुन्छ। अब जति छिटो गयो, जति टाइममा गयो त्यति नै पूजा गर्न सजिलो हुने, छिटो हुने। अनि त्यसैमाथि फेरि त्यहाँ खानासाना पनि खानुपर्ने हुन्छ नि त। हामीले चाहिँ त्यहाँ पिकनिक जस्तै गरेर खाना खाने यस्तो गर्छौँ। सो मम्मीले सबै त्यहाँ रेडी गराइसक्नु भएको छ सामानहरू। म चाहिँ अहिले घरमै छु। सो त्यही नै हो आजको यात्रा चाहिँ मलाई लाग्छ एकदमै राम्रो हुनेवाला छ। हामीहरूले राम्रोसँग पूजाआजा गरेर घर फर्किन्छौँ है त। त्यहाँ झ्यालबाट मेरो निबुले हेर्दै
मलाई त पेट खराब होला जस्तो भयो भाइ, दबाई किनेर खानुपर्छ क्या हो।
त्यहाँ मेडिकल जान परेको अवस्था अहिले हल्का डाइरिया भयो अरे मम्मीलाई। यता मेरो निबु सुत्दै उठ्दै सुत्दै उठ्दै गरिरहेछिन्। न कहाँ जाने? ए आउनुहुन्छ भर्खरै अब।
हिजोको त्यो लागि होला क्या, अब सेतो पुग्ने कि होइन पर्मिला
ल पर्मिला आन्टी, मम्मी, सुधर हाई, अनि त अरू।
मान्छे छैन क्या के? ए रहेछ र नि त।
अहिले चाहिँ हामीहरू यहाँ टी ब्रेकको लागि रोकिरहेको छौँ। कस्तो लागिरह अहिलेसम्म?
रमाइलो।
आऊ सुधर, यहाँ चाहिँ मेरो भाइ। कस्तो लागिरह सुधर अहिलेसम्म? राम्रो हो न? यता हुनुहुन्छ हजुर? ए बाजे नाति, आहा यता हेरौँ न, यता यता एन्टीलाइट आयो कि। ए बाजे नाति यहाँ सुतेर उठ्यो निन्नी पुगो?
बाबुले पहाड हेरेछ।
ए जाने कहाँ जाने?
कहाँ जाने हो र?
ए घुम उहाँ। ए स्पाइडर गरे निबुको आफ्नो यहाँ स्पाइडर रहेछ।
ए साना ल हेर यी
ए लाइटले गर्दा टल्कियो बेसरी यहाँ अनुहार।
स्पाइडर।
अब यहाँ चिया पिन पर्यो, यसो वासरुम सु गर्न पर्यो, त्यस पछाडि फेरि लागिन्छ है त।
के लाग्यो निम्बु पनि यहाँ पाउनु पर्ने
ए यहाँ यस्तो छ, हामीहरू चाहिँ यहाँ बसिरहेको छौँ।
बोल्न पुरै जानेछ हो नि तिमी होइन? पुरै जानेछ बोल्न। यता हेर त, हाँस त, जुस खान्छौ?
त बाल कलर गरेर रहेछ
के खाने हो सुदर्शन? जुस खाने होस्।
कल्याण दाइ, यो कसरी खोल्ने हो यसमा?
अरू चाहिँ वासरुम गरेर आउनुभयो।
कसैले
चाय ब्रेकमा हामीहरू अहिले छौँ। यहाँतिर छ Nibu and Sudarshan, they are having lassi.
ल बाबु
अनि त्यसपछि यहाँ चाय, चाय गरम
कस्तो लाग्यो?
ल सुरु सुरु
चाय
यम्मी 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 पनि
यम्मी गरे,
सुरु,
जान्छ भन्न।
यम्मी। लौ न
उता हेर न,
ढोको न, म सानो यहाँ छु त।
लिनु न।
ल यहाँ बस्छ सानो होइन?
अब धेरै हो र लास्ट पानी खाने हिँडेर
कस्तो छ?
पानी थुप्रै लिएछु कि तिनवटा त नगर त्यो एउटा।
तिनवटा आइज अझ यहाँ।
ल हेलो।
ल
Cheers.
Cheers.
यतिको त्यति पनि धेरै हुने हो र।
यहाँ निबु पनि
बाजे नाति यहाँ चियर्स गर्दै।
त्यहाँतिर साइडमा मामा
खै चस्मा खै नि उको चस्मा त्यो बाजेसित चस्मा मिल्थ्यो नि।
के खाएको? जुस।
खानालाई चुल्हा फुकेर बनाइदियो।
गन्दा भनिरहने गन्दा।
कालो चिया।
अरे अझै
डेडी क्यामेरामा कस्तो ह्यान्डसम आउनु भयो।
भिडियोमा के उसमा
चिया पिएर यस्तो वासरुम गरेर हामीहरू चाहिँ रफ्तारमा हिँडियो फेरि, किनकि जति ढिलो गऱ्यो त्यति नै भिड हुने। अनि त्यसपछि अब त्यहाँ नरपानी जाने भनेको नि त, सो त्यहाँ उसकै सेडहरू पनि या ओपन एरियाहरू पनि चाहिँ पुरा प्याक हुने भएको भएर चाहिँ हामीहरू चाहिँ छिटो छिटो हिँडिरहेको छौँ। यहाँ मेरो भाइले चाहिँ लस्सी पिउँदै रहेछ, निबु चाहिँ कहिले उठ्ने कहिले सुत्ने हो यस्तै गर्दै गर्दै हेरिरहेको हेर्नु न त्यहाँ गर्दै यहाँ जे होस् इन्जोय गर्दै हिँडिरहेको छौँ। निबु चाहिँ मसक्कै मस्किँदै, तर जति जेसुकै भने पनि दुःख चाहिँ खासै नदिने कि मेरो बाबुले, त्यसले गर्दा चाहिँ उसलाई हिँडाल्न पनि एकदमै सजिलो लाग्छ हामीलाई। गाइज यहाँ सिनो के बाटोमा अब त्यस्तो सिनो सिनो गनाउँछ नि त, निबुल चाहिँ यहाँ के भनेको, निबु को मर्यो रे?
के पर्यो? मुसा नाक खुम्चेर मुसा।
मुसा मर्यो भनी चाहिँ यति हँसायो छोरोले। छ्या, यहाँ कति हँसाउँदै हिँडे यहाँ निबु।
मुझे मर्यो।
त्यहाँतिर आन्टी अनि मम्मी त हेरिदिनु त ल अगाडि अलि। हाई ल डेडी चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ यस्तरी छेउमा बसेको छु किनकि भमिट हुनसक्छ भनेर।
त्यसलाई के छ भने
पहिला आउँदा चाहिँ यो तलाब छ नि त्यति राम्रो व्यवस्थित भयो जस्तो लाग्थेन, तर अहिले चाहिँ कस्तो सफा पानी अनि कति राम्रोसँग के वरिपरि सबै उसले ढाकेर कस्तो राम्रो गराएको। अझै यसलाई व्यवस्थित गरायो भने चाहिँ एकदमै राम्रो हुनसक्छ। यो पहाडहरू चाहिँ हेर्न एकदमै राम्रो लाग्छ, एकदम मनपर्छ। तर एउटा समस्या चाहिँ के हो मेरो भन्दाखेरि लास्टै त्यो चक्कर आउने कि भनौँ नि भमिटिङ भनौँ न, त्यस्तो हुने भएको कारणले गर्दाखेरि चाहिँ मलाई खासै त्यो जामजाम भन्ने चाहिँ नहुने कि कहिले पनि। तर मन्दिरहरूमा चाहिँ प्राय गइरहेको छु म, नेपालको मन्दिरहरू चाहिँ प्राय गइरहेको छौँ हामीहरू, घुमिरहेको छौँ। यहाँको दृश्य हेर्नु यति राम्रो यति राम्रो, मैले हजुरहरूलाई नै भनेर चाहिँ यो भिडियोहरू लिएको हो। यति आनन्द लाग्यो हेर्नु। अब बुटोल बसे तापनि पहाड त अब टाढै छ नि त बुटोलबाट, अनि यहाँ अर्घाखाँची जिल्लामा आउन पाउँदा चाहिँ यति आनन्द लागेको, यो हल्का घाम लागेको, यति खुला पहाड देख्दाखेरि चाहिँ मन एकदमै खुसी भयो।
यो चाहिँ हाम्रो त्यहाँ माथि माथि पनि घर छ। मैले हजुरलाई देखाउन सकिएन किनभने यहाँ गाडी गएको छ।
त्यही माथि मेरो श्रीमान झन् एकदमै पहाड मन पराउने मान्छे, यो हेर्दाखेरि चाहिँ एकदमै खुसी हुनुभयो। हामीलाई पनि साह्रै रमाइलो लाग्यो। लुक्स लाइक एकदमै भिड छ मन्दिर, उता मन्दिर जय माता सुपदेवराली माता।
मन्दिर पनि आयो यी मन्दिर आज सायद भिड जस्तो छ, किनभने गाडीको लाइन बहुत धेरै छ। लाउरे टाँसेको ठाउँको त्यहाँ छ त्यो पहाड। हामी मन्दिरको नजिक नजिक आइपुग्यौँ।
जहिले पनि भिड हुने कि यहाँ किन होला भाइ? आइतबार त नहुन पर्ने नि।
भक्तजनहरूको स्रोत,
श्रद्धालुहरू भक्तजनहरूको जाने घुइँचो छ आज सुप्पा देउराली मन्दिरमा।
श्रद्धालुहरू यहाँ ओपन हुँदो रहेछ क्याहरू स्विङ। सन्धिखर्क म्युनिसिपालिटी अर्घाखाँची जिल्लामा अवस्थित यो सुप्पा देउराली मन्दिर एकदमै सुन्दर छ र भक्तजनहरू एकदमै आउने गर्नुहुन्छ। यो मन्दिरमा मागेको मनोकामना चाहिँ पुरा हुन्छ भन्ने एकदमै विश्वास भएको कारणले गर्दाखेरि भक्तजनहरू एकदम भिड हुने गर्दछ।
यता अनि
निबु यता हेर ल, हाई गर।
सुस पुल हेर, झोलुङ्गेवाला झोलुङ्गे पुल।
हजुर मैले खिचेँ,
ए मान्छेहरू त पुलमा हेर।
देख्यौ झोलुङ्गे पुल? देखेर अनुमान लाउनु भयो होला है भक्तजनहरूको घुइँचो भिड हेर्नु कति छ।
हामीहरू पनि लगभग 1 घन्टा लाइनमा लागेर पूजा गर्न सफल भयौँ। अहिले चाहिँ हामीहरू लाइनमा लागिरहेको।
यहाँ उयोहरू हाल्थ्यो भने सुस ऐनाहरू। सुधार
सुधार हेर यता,
हाई हेर हाई
पानीको बोतल देखाइदेऊ न।
खै सुस हेर यता हेर नि
हाई, यहीँ बस्ने अरे के यहाँ सानो बाबु
यहाँ श्रद्धालु सानो बाबु भोक लागेको छ बिचरा।
अरू यहाँ चढाउने
यहाँ हेर्नु यस्तो चढाउने रहेछ ऐना अनि ध्वजा।
पूजा गर्न सकेपछि चाहिँ मातालाई चढाएको सबै चिजहरू चाहिँ यहाँ यसरी चढाइन्छ, चढाइने गरिन्छ। ऐना, पोतेहरू, सिन्दुरहरू, सबै ध्वजाहरू।
हावा पनि कस्तो मजाको छ होला होइन, शीतल।
एकदम शीतल हावा चलिरहेछ।
यहाँ खोला देख्न सक्नुहुन्छ, खोला। मान्छे कमिला जस्तो देखिरहेको। भिड हेर्नु कति धेरै छ भिड, कति धेरै भिड। Sir sir sir
हजुर
बाहिर निउलाई मम्मीसँग।
बुढाबुढी सट्टासट्टै गर्छ त। बुढाबुढी सट्टासट्टै पूजा गर्नुपर्छ त।
त्यही त
जय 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 हो। हामी त छुट्टियौँ, यतातिर आन्टी र बाबु, मम्मी कता हो कता हो थाहा छैन। मम्मी त पूजा गरेर नि भ्याउनु भयो क्या, त्यस्तै लाग्यो होइन।
सुदर्शन है, जय हनुमान भनेर बसेको सुदर्शन, जय हनुमान।
फाइनली हामीहरू चाहिँ मन्दिर, अब मेन मूल मन्दिरमा पुग्न लागिसकेको छौँ।
दुईटा हाल्ने, दुईटा
दुईटा लेडिज, लेडिज पुरा हल्ल्या छ। ल
ए लग्ने रहेछ कि उहाँ होइन, त्यस्तो हो।
माता चढ्गलाई भित्र हो।
भगवान्ले बोलाउनु भएको होला नि, लग्ने होला।
ए सुदहन, ए सुदहन भयो।
बाहिर उभिँदै गर्दाखेरिको भिडियोहरू चाहिँ लिन पाइयो, हामीले पनि लियौँ, तर मन्दिरमा पूजा गरेको भिडियो चाहिँ हामीहरूले दुईजनाले खिच्न पाएनौँ। अब पोसिबल पनि भएन मन्दिर गएको बेलामा, अब मूल मन्दिरमा खिच्ने कुरा त आएन। सो हामीहरूले ढोग गऱ्यौँ, पूजा गऱ्यौँ राम्रोसँग, त्यहाँ फुल प्रसादहरू सबै चढायौँ। अहिले चाहिँ ध्वजा बाँध्दै हुनुहुन्छ अरुणले।
भित्र पूजा गरिसकेपछि चाहिँ हामीले बाहिर आएर नरिवल फोड्यौँ। अनि यहाँ मेरो श्रीमानले फोड्नुभयो नरिवल। अनि त्यसपछि हामीले चढाएर फेरि मैले पूजा गर्न लाएँ। यहाँ चाहिँ बाहिर पूजा गर्नुपर्ने हुन्छ, भित्र चाहिँ पाइँदैन पूजा गर्न। बस आफूले लिएको सामानहरू मात्रै, त्यहाँ पूजा सामग्रीहरू मात्रै दिनपर्छ, चढाइदिनुहुन्छ उहाँहरूले। अनि बाहिर आएर हामीहरूले चाहिँ पूजा गर्ने हो। धुपबत्तीहरू, बातीहरू जे जे पनि ल्याइन्छ त्यो चाहिँ चढाउनु पर्ने हुन्छ। अघि मैले देखाए जस्तै श्रृङ्गार सामग्रीहरू, के अरे देवीलाई चढाएको श्रृङ्गार सामग्रीहरू चाहिँ बाहिर चढाउन मिल्छ। यहाँ चाहिँ हामीले लिएको श्रृङ्गारको सामग्री चाहिँ उहीँ भित्र मन्दिरमा चढेछ। अनि यहाँ मैले चाहिँ यहाँ खोज्दै थिएँ बाहिर चढाउनको लागि, तर मन्दिरमै चढ्यो, एकदम राम्रो भयो। यो पञ्चे बाजा बजेको सुन्नुभयो नि, यो चाहिँ पञ्च लिएर आउनुभएको रहेछ। अनि पञ्च लिएर आउँदाखेरि चाहिँ एकदम बाजागाजासँगै आउनुहुने गर्दछ कि भक्तजनहरू। चाहिँ त्यसैको दृश्य मैले हजुरहरूलाई भिडियो मार्फत देखाउँदैछु।
कति थुक निकाल्यो नि।
जुन भिडियो अहिले देखिराख्नु भएको छ त्यो चाहिँ मासतिरको भिडियो हो। हामी चाहिँ अहिले तलै नै बसिरहेको छौँ फोटो खिचेर यहाँ ठुलो गराउनको लागि भने। यहाँ चाहिँ कुखुरा पूजा हुँदैछ, तलबाट आउनुहुन्छ अनि त्यहाँ आएर चाहिँ यहाँ बलि दिने चलन छ नि त सुपदेवराली मातामा। अनि हामीले पनि कुखुरा लिएर आएको थियौँ। सो डेडले चाहिँ अहिले त्यही पूजा गर्दै हुनुहुन्छ। अनि पूजा गरेर सकेर चाहिँ उहाँले काटिदिनु हुने रहेछ। अनि त्यस पछाडि चाहिँ यो लिएर चाहिँ हामीहरू फेरि जानेछौँ नरपानीतिर। यहाँ चाहिँ अहिले पूजा गरिसक्नुभयो डेडले, मन्सेछ कुखुरा पनि भाले पनि, अनि यहाँ काटकुट टाउको पनि छिनालिसक्नु भयो रहेछ। हेर्नु त लाइन यहाँ कहाँसम्म पुग्यो। हामी त पूजा गरेर भइसक्यौँ भन धन्नैले। हेर्नु त लाइन कहाँसम्म पुग्यो। ऊ त्यहाँ हो, त्यहाँसम्म पनि अझै त्यहाँभन्दा नि अझै माथि। लाइन बिहान आएको यति छिटो भयो, सजिलो भयो हामीलाई, नभए त हामी चाहिँ यही लाइनमा लाग्न पर्थ्यो। पूजा गरेर हामी भइसक्यौँ। अब हामी जाँदैछौँ नरपानीतिर। त्यहाँ चाहिँ हामीहरूले खाना खाने, एकछिन रमाइलो गर्ने। हाई, मेरो निबुलाई चाहिँ यहाँ यो चाहियो रे। के चाहिएको, के किनेको? लाइन हेर्नु न, अरू लाइन। ल यहाँसम्म लाइन अझै थपिने होला सायद।
मम्मीले रेड कार्पेट हाल्नु अगाडि के हो?
यहाँ निबुलाई यो गेम किनिदिएको, यो यस्तो बजाउने।
अनि अर्को यो
यहाँ सुजर मैले बजाएको दिएर हाँसिरह। यहाँ सुजरले पनि के किन्यौ त? यो ए सुजरले यहाँ यस्तो किने है। यहाँ आन्टी हाई।
भन्न ऊ यता देखाएको यहाँ
अनि मेरो निबुले पनि यहाँ देखाइरहेछ ऊ।
जानु
चलो गाडी आयो हाम्रो, अब जाने। सुन्तला 150 रुपियाँ किलो, मिठो मिठै रहेछ। ल हामीहरू आउन लाग्यौँ अब नरपानी। यतै बसेर खाना खाइन्छ, पकाइन्छ, मेन कुरा पहिला सुरु खाना पकाइन्छ, खाइन्छ।
नर्मल पानी चाहिँ छैन। पिच बाटो छ।
Daddy say hi to my vlog.
हजुर
यता हेर्नु त ल, मेरो डेडी त आउँदै आउनु भएन भ्लगमै आज,
ल आएको छु मैले।
किनभने बाह्र अगाडि बस्नुभयो डेडी। सो भिडियो धेरै क्याप्चर गर्न पाइ छैन डेडीको। अब चाहिँ गर्छु यहाँ झरे पछाडि, अब स्पेसले कतिको साथ दिन्छ त्यही अनुसारले।
के भयो? गोलो गोलो घुमाउ न, घुमाउने।
यहाँ पछाडि चाहिँ छोरा श्रीमान र मेरो भाइ।
पुरा हेर न नानु, हेर त हो दाइ अस्ति होटलमा
यस्तो भिड छ नरपानी त, आम्मामा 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 कति हो भिड पनि।
माथिको होटलमा हो हामी। उता कता हो,
के भयो बाबा?
यही होटलमा हो कि अस्ति नै।
ल है हाम्रो त सुरु भयो। ल लाग्यो स्पोर्ट खोज्नतर्फ। छोरो हाई, हाई सुधार, कति खुसी। हाई बेबी, ल हिँड।
सक्छौ?
यहाँ निबुलाई हेर्नु, निबुलाई। ए निबु र पापा, हाई निबु। मेरो निबुले हेल्प गरेको। दुईजना उता हुनुहुन्छ, डेडी र कल्याण अङ्कल चाहिँ त्यो कुखुराहरू बनाउनलाई भनेर जानुभएको छ उतातिर। त्यसको चाहिँ मैले भिडियो क्याप्चर गर्न पाएन, किनकि हामीहरू चाहिँ यहाँ सेडको लागि भनेर अब कता बसिन्छ त्यसको लागि आछौँ। यहाँ नानीले हेल्प गरेछन् यहाँ जग बोकेर। वाह, मामा र भान्जा चढेर, वाह हेर त कति जोसेको निबु त। यही बसिने भइयो यही ठाउँमा लै। अब बिना जाऊ। हाम्रो त यहाँ आगो जल्न सुरु भइसक्यो। हाम्रो आन्टी एक्सपर्ट
गाइस यहाँ बटन वाला छ, यहाँ बटन थिचेर बस्नुपर्छ त्यसरी।
पानी भर्न लाउनु भयो। क्या मजा है। यो नरपानी चाहिँ हामी फर्स्ट टाइम हो यहाँ। अस्ति सुपा देउराली आउँदाखेरि चाहिँ अलि तल बसेको थियौँ, योपालि चाहिँ माथितिर आयौँ।
पानीको
सब सुविधा, भाँडा पानी सबै यस्तो दामी। हामी त यहीँ बस्यौँ, हामी त थोरैजना खाऊँ के अरे, हामी त यहाँ बस्यौँ। ए सबै यताउता बस्नुभयो। ल गुड बोय। यहाँदेखि यहीँसम्म हाम्रो त आगो पनि बढिसक्यो। अब मासुको वेटमा छौँ हामी। मासु आउने बित्तिकै छिटो पोलिन्छ, त्यहाँबाट खाना सुरु भइहाल्छ। ए यहाँ आलु अचार बनाउनुलाई आलु पनि तयार छ। यहाँ चामल, यसमा चिया बनाउने रे।
यसमा चिया खाने, चिया यसमा चिया अलिकति
यहाँ चाहिँ मासु आइसक्यो पोल्ने भनेर, यो पनि झोल खाने। त डेडी र अङ्कलले लिएर आउनु भइसक्यो।
जे छ र अन बाबु
यहाँ प्याज आलु बनाउँदै हुनुहुन्छ।
काँक्रा काट्दै हुनुहुन्छ,
हाई गाइस, यहाँ प्याज काट्दै अचारको लागि यहाँ काँक्रा काटिसकेछौँ। काँक्रा देखाइदेऊ सुधर। काँक्रा यहाँ भन मम्मीले अदुवा लसुन।
अदुवा लसुन
यता हाम्रो आन्टीले यहाँ नुन के के निकाल्दै हुनुहुन्छ, मसलाहरू, मरमसला।
मसला तयार।
औ त ठुलो डेडीहरू, ठुलो देखाइदियो त।
आलु मसला मजाले लिएछु, मसलाहरू हाल नि सबै बाउला निकालिदिएर कपमा मासु हाल।
मासु पोल्न लगाएको यहाँ पुग्दै हुनुहुन्छ। यता चाहिँ चटनी
यो मासु अब यता लिएर
चटनी, अर्ग्यानिक चटनी छ, अर्ग्यानिक।
छ, खतरा अर्ग्यानिक चटनी।
होइन।
ओ निबु र मामा यहाँ चाहिँ मासु पोलिँदैछ। हेलो डेडी, यहाँ मासु पोल्दैछ। यहाँ कल्याण अङ्कलले यहाँ जिरुमा उन्दै हुनुहुन्छ भने यहाँ पाक्यो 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 पाक्यो। यो उ गर्नुपर्छ क्या, चढाउनु पर्छ क्या होइन आगोमा? कताको आगोमा चढाउने यो?
दुईवटा एउटा माथि एउटा हौ।
ल अग्नि देउता खानुहोस् होला।
यस्तो हो क्या यो चाहिँ अरे अब यस्तो पोलेको मासु बाहिर बाहिर पाक्छ, भित्र पनि।
यो उता त चढाइसकेँ मैले त, यहीँ चढाऊँ।
होइन
अग्नि देउता खानुहोस् होला। ल आयो, खाइदिउँ है गाइस।
राम्रो राख्दै राम्रो
कस्तो राम्रो हो र। अब
यसो यसो हुन्छ भएको
आएँ म त्यहाँदेखि त म आएँ,
कस्तो भयो।
बल्ल आउँथ्यो नि त्यहाँ उता दुईजना। आऊ खान।
खोलेर
यम्मी यम्मी यम्मी। ल बस बस। गाइस यहाँ अचार पनि रेडी भइसक्यो हाम्रो, मम्मीले बनाउनु भएको यहाँ। खाइदिनु त कस्तो छ, मिठो हो। निबु चाहिँ त्यहाँ उल्लास पऱ्यो हन्। यहाँ सुधार यो खै हामीले पनि खाइदिउँ त चट्ट लगाएर एकचोटि।
त्यो आलु के उसको
पहाडी आलु, त्यसमाथि फेरि बसाउनेवाला अमिलो, खतरा यम्मी।
डेढ दिनु
कल्याण दाइ
के अरे जाँड बनाउनु के नि?
छुट्टी भयो अब।
त्यही त, त्यही जाँड के अब
ल्याउ खाम। यहाँ बिचरा राख न यार।
बनाउने केमा जाँड राख्न अरू होइन।
लाउनु ल अचार,
त्यो धारा बनाइदिनु मन लाग्छ मलाई।
त्यसपछि कलेजो बाङ्रा
सही बनाइदिन्छु नि म त्यो धारा। सानो बोतल पायो भने।
जाँड। गाइस
अबि उडायो नानी सुरु। म एउटा कलेजो खान्छु है सुरु।
खाउन न त्यो
कस्तो लागिरहेको रेडी? मजा आयो, दामी होइन?
एकदम।
पहिला आएको भन्दा यहाँ रमाइलो होइन अझै।
त्यही भएर त मेरो निर्णय त गलत हुनै सक्दैन के। ए चिनी खोलिदिन्छु कि है अलिअलि।
यतातिर चाहिँ म र आन्टीले कुखुराको मासु बनाउँदैछौँ, झोल बनाउने हो यसको, अनि झम्म झोल गराएर भातसँग खाने हो। अहिले चाहिँ यहाँ मम्मीको पालो निबुलाई खेलाउन लग्ने, अरुणले पनि लगेर भ्याउनु भयो, मैले पनि एकछिन घुमाएँ। बच्चा अब फेरि बेसरी घुम्न खोज्ने, त्यही भएर यहाँ मम्मीको पालो छ। झोल पनि पाक्यो, भात त झन् अघि नै पाकेको थियो। अब चाहिँ यहाँ त खाना लाग्यो है सबैजना बसेर, कम त रमाइलो भयो।
ल रेडी, यता हेर्नु कस्तो छ खाना।
खाना एकदम झोल मस्त।
यहाँ कल्याण अङ्कल खाँदै, मिठो छ ल, कपडा नराम्रो छ भने। यहाँ मम्मी खाँदै, यहाँ आन्टी, अनि यहाँ आमा
मिठो।
यहाँ निबुलाई खुलाउँदैछौँ हामीले।
छोरा।
उता छुट्यो
सुधरको छुट्यो हो खाना कस्तो सुधर?
खाना कस्तो?
दामी। मेरो पनि दामी। म देखिछु कि देखिछु म देखिछु।
किन
कहाँ कोट्याएर खाएर बसेर हुन्छ त्यो आज त
अब बल्ल आमाको बारो छोरालाई खुवाएपछि हेर्नु गाइस
खायो भाइ निबुले पनि स्याममा अलिअलि
हो त्यो चटकास खाएन नानु।
दुई चार गा लगभग भ्यायो।
कस्तो पहाडको तल बसेको छौँ हामी।
मेरो बाबुले त्यति खाइदिएपछि त अब छुट्छ अब
अरू एक दुई पिस मासु खानुहुन्छ?
दिदो
खाइदिनु न है।
मेरो पनि भ्याइदिनु ल्यायो हेर्नु।
हो नि त, भ्याउन पर्छ के
गाइस खाइयो अब। यहाँ झोल र भात अचार कस्तो यम्मी भयो, यहाँ सबैलाई मिठो लाग्यो रे।
अनि नुन खुर्सानी चटनी खै त यहाँ।
होइन, मैले पकाएको भन्न
यतिको नुन खुर्सानी झोल मैले र आन्टीले बनाएको, खाएँ है फेरि।
फिनिस प्लेट मेरो हेर्नुहोस्।
कस्तो राम्रो आएको। एउटा खाइदिनु प्लिज नै मलाई भन्नु एउटा
सक्दिनँ भाइ,
यहाँ पनि फिनिस भयो। यहाँ
हो के गर्नु
थपेको थपै छ भ्याइला भन्दा। हेर्नु त यहाँ।
खानपिन गरेर भाँडासाँडा माझेर हामी त निस्किन लाग्यौँ यहाँबाट। लगभग 4 बजे थियो हामी निस्किँदाखेरि। यही नै हो दृश्य बाटोको।
भित्र सुतेँ, केही पनि बोक्दैन चाहिँ हुन्छ
भित्रै युज गर्न मिल्ने के।
ल गाइस हामी चाहिँ अब यहाँबाट जान लाग्यौँ।
सुत्छु।
यो चाहिँ हो सुप्पा देउराली मन्दिर।
जाँदो रहेछ नि।
बाई बाई सुप्पा देउराली मन्दिर।
बाई बाई सुपादेवानी मन्दिर,
ल जय हो
जय हो सुपादेवानी माता। अहिले कस्तो खाली है
सुप्पा देउराली माता की जय। अब त लास्ट भयो नि त। ल हामी चाहिँ अब जान लाग्यौँ यहाँबाट दर्शन गरेर।
फेरि यिनीहरू जो छ नि
यो भिर छ नि जो कालो देखिनु भयो हजुरले, त्यो चाहिँ लाउरे टाँसिएको भिर हो। यहाँ भक्कल गर्नुभएको रे लाउरेले चाहिँ, म लाउरे बन्नभन्दा अगाडि। अनि जतिखेर पनि लाउरे बनेर आउने, भगवान्लाई नसम्झिने, उल्टो उल्टो बाटो जाने गर्दाखेरि भगवान्ले यहाँ टाँस दिनुभयो अरे भन्ने चाहिँ कथा छ, मान्यता किंवदन्ती छ। सो हामीले पनि त्यही भएर यहाँ हजुरहरूलाई देखाएको भिडियो मार्फत र हेर्नु होला लाउरे जस्तो देखिन्छ कि देखिँदैन है त।
2.5 घन्टाको बाटो भए तापनि अब छिटो अँध्यारो हुने भएको भएर 4 बजे हिँड्दा पनि यहाँ बनगाई आइपुग्दासम्म चाहिँ अँध्यारो भइसकेको थियो हामीलाई। तर पनि घर चाहिँ टाइममै आइपुग्यौँ हामीहरू। सुस्त सुस्त हिँडेको बच्चाहरूसँग भएर।
ल चिया खान मन लाग्यो यहाँ सबैलाई। चाय ब्रेकमा छौँ हामी। दामी मिठो चाय। ए यहाँ हेर्नु न हाम्रो छोरालाई, आम्मो। चाय ब्रेक, चाय ब्रेक। के यो? ए यति गर्ने गरे, कसो गर्ने अरे निबु? ए यति अम्मो जानेछौ? जान लाग्नु भयो। हामी पनि अब निस्किने बाबु र अबि। ल बाई, अब फेरि भेट्ने। ल बाई गाइस, बाई सुधर। फेरि यहाँ मामालाई छोड्न भनेर आएको अरे। अझै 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 हाई गरेको अरे। खाइ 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 हेर त आइ। ए रेडी हुनुभयो आन्टी त जानलाई अब। अब जाने नि त हामी पनि है।
मामासित जान्छौ, जाऊ जाऊ।
ल बाई, यतैबाट जानुहुन्छ? ल बाई बाई
बाई बाई सुधर,
बाई। ल बाई। ल जानुभयो। यतातिर त सेन्टी मामा त ए भान्जा त आम्मो नि मन दुखो। आची आची अझ अझ अझ। अब हामीहरू यहाँदेखि जान लाग्यौँ घर। यहाँ चाहिँ चिया यसो पिएर यताउता फ्रेस भएर अनि हामीहरू चाहिँ अब जान लागेको। आन्टी र बाबु अघि नै गइसक्नुभयो। हामी चाहिँ कल्याण अङ्कलसँगै त्यही स्कोर्पियोमा जान्छौँ अनि अङ्कलले त्यही छोडिदिनुहुन्छ अनि अङ्कल आफ्नो बाटो लाग्नुहुन्छ घरतिर र हामी पनि यहाँ घरतिर लाग्छौँ। Thank you so much guys for watching my video. Keep loving, keep supporting. Love you all. Bye. ल ए अब
ल
को छ त मामाले
चाहिँ गर्नुपर्छ।
हाम्रो Supade भ्यालीको के भन्छ ट्राभल एन्ड
Bye bye.
ट्राभल एकदम
हुँदैछ।
एन्ड हुँदैछ एकदमै दामी भयो, दामी।
राम्रो
ल मम्मी ड्याडीलाई thank you भन्दै
बाइक आएको छ, बाइक।
Bye bye, good night.
अब गर्छौँ हामी बिदाई। ल बाई।